छोटो छुट्टीमा घर परिवार भेट्न आएका वैदेशिक नेपालीहरूलाई साथीहरूले तुरुन्तै कतार नआउने सुझाव दिन्छन्। राम्रो आम्दानी भएको जागिर गुम्ने डर छ। वैदेशिक रोजगार नगई नेपालीहरूलाई सुखै छैन। युद्धको परवाह नगरी यात्रा फेरि सुरु गर्दैछन्। साथीले नआइज भन्छन्, नजाऊ जागिर खोसिने डर छ। अमेरिका, इजरायल र इरान बीचको युद्ध सुरु भएको महिना पुग्न लाग्यो। गाउँमा बस्दा जतिसुकै मेहनत गरे पनि खाएर सकिने र बचत नहुने हुँदा विदेशमै गएर कमाएको आय स्रोत नै गतिलो गन्तव्य बनेको छ। साथीहरू भन्छन्, जे त होला भनेर जाँदैछु, यहाँ बसेर के गर्नु, आम्दानी छैन। युद्धको प्रवाहलाई बेवास्ता गर्दै रोजगारमा जाने युवाहरूको बाध्यता छ। विदेशमा भएका नेपाली कहिले घर फर्कने भन्ने प्रतीक्षामा छन्। उता गए ज्यानको डर, यता बसे परिवार पाल्न नसक्ने डर। गरिबलाई जतासुकै डरै डर छ। यता जोखिम मोलेरै नेपाल बिदामा आएका नेपालीहरू काममा फर्कन चाहन्छन्। उता विदेशमा भएकाहरू आर्थिक मन्दी बढ्दै गएको र आफू सुरक्षित नभएको बताउँदै घर फर्कन चाहन्छन्। उता एयरपोर्टको तेल खानीमा बम हान्दा त्यहाँ स्थित बस्ने नेपालीले आफूलाई जोखिमपूर्ण महसुस भएको बताउँछन्। कम्पनीहरू बन्द हुँदैछन्, आर्थिक सङ्कट देख्न थालिएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मध्यपूर्वका युद्धको प्रभावका कारण सुरक्षालाई ध्यानमा राख्दै Saudi Arabia, UAE, Qatar, Kuwait, Bahrain, Oman, Iraq, Yemen, Jordan, Lebanon, Turkey र इजरायल सहित देशमा श्रम स्वीकृति स्थगन गरेको छ। वैदेशिक रोजगार विभागमा चैत 3 गते रोकिएको श्रम स्वीकृति खुला भएपछि वैदेशिक रोजगारमा पुनः जाने श्रमिकको चाप बढेको देखिन्छ। विभागको वैदेशिक श्रम स्वीकृति शाखामा निर्देशक खिलराज राईले अनलाइन मार्फत पुनः श्रम स्वीकृति लिनेको संख्या दैनिक 1000देखि 1100 सम्म रहेको जानकारी दिन्छन्। वैदेशिक रोजगार व्यवसायी संघका वरिष्ठ उपाध्यक्ष सुजित श्रेष्ठका अनुसार रोजगारीमा जानु र सुरक्षित भएर बस्नु अहिले युद्ध क्षेत्रग्रस्त कामदारहरूको चुनौती छ। उनका अनुसार नेपाल सरकारले यस्तो बेलामा सुरक्षाको केन्द्रलाई सनाखो गरी हेर्ने र नागरिकको काम गर्ने अधिकारको सुरक्षा सन्तुलित भएर दायित्व पूरा गर्नुपर्ने देखिन्छ। श्रमिकहरूको दबावका कारण खुलाउँदै र वैदेशिक रोजगार विभागको माग अनुसार परराष्ट्र मन्त्रालयले चैत 3 सिफारिस गरे बमोजिम श्रम मन्त्रालयले स्थगन गरिएको श्रम स्वीकृति खुला गरेको जनाएको छ। मन्त्रालयले स्थगन भएका मुलुकहरूमध्ये Saudi Arabia, UAE, Qatar, Oman, Yemen, Jordan, टर्कीमा कार्यरत नेपाली श्रमिकलाई र बिदामा नेपाल आई पुनः उल्लेखित देशहरूमा रोजगारका लागि फिर्ता हुन चाहने नेपाली श्रमिकलाई पुनः श्रम स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। यद्यपि सरकारले Iran, Israel, Bahrain, Kuwait, Iraq र लेबनान देशमा भने श्रम स्वीकृति स्थगन रहेको विज्ञप्तिमा उल्लेख छ। मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेका अनुसार बिदामा घर आएका र रोजगारमा पुनः जान चाहने नेपाली कामदारका लागि भनेर निश्चित देशमा श्रम स्वीकृति दिएको छ। घर फर्कन चाहने सँगै श्रम गर्न पुनः विदेश जाने नेपालीको भावना सम्बोधन गर्न आवश्यक देखिएको उनले सुनाए। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले छुट्टीमा विदेशबाट घर आएका नेपाली कामदारले समयमा जान नसकेमा रोजगार गुम्ने हुँदा उनीहरूलाई मात्रै पुनः श्रम स्वीकृति दिने निर्णय गरेको बताएका छन्। प्रवक्ता छेत्रीले युद्ध प्रभावित क्षेत्रमा रहेका नेपाली कामदारले अति आवश्यक भए मात्रै घर आउने, नभए जहाँ छन् त्यही सुरक्षित रहने आग्रह गरेका छन्। अवस्था सामान्य हुँदैछ, जहाँ हो त्यही सुरक्षित बस्ने आग्रह गरेका छौँ, उनले भने। परराष्ट्र मन्त्रालयको तथ्याङ्क अनुसार 17,29,000 नेपाली खाडी मुलुकमा श्रमिक छन्।